होइन, यो बन्दीपुर भनेर कसरी चिन्ने हो त सर? बन्दीपुर बजार योले हेर्नुहोस्, मैले यस्तो गाउँ के होइन, म त घान्द्रुक जस्तो लागिरहेको छ मलाई। झाँतो पनि रहेछ यहाँ, हेर्नु त। ओ my God. अब क्षणिक समयपछि बन्दीपुरबाट दमौली पुगिन्छ होइन भाइ?
जिपलाइनबाट तपाईँ जाने हो क्या?
सम्पूर्ण युट्युबको साथीहरू, आज हामीले यो ब्लग हाम्रो बन्दीपुरको लास्टै हो होइन, पार्ट 4 मा जाँदैछ, लास्ट हो यो। अब लास्ट ब्लगमा मैले बन्दीपुरको तपाईँहरूलाई यो बन्दीपुर गाउँ भनौँ या बजार भनौँ, त्यहाँको मैले एक्टिभिटिजहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। हामी कस्तो लाग्छ त्यहाँ सुने अनुसारको खड्कदेवी मन्दिरबाट लिएर त्यहाँको मनमोहित दृश्यबाट लिएर होइन, त्यहाँको संस्कृति कलाबाट लिएर होइन, सजाउने चिजहरूलेबाट लिएर त्यो गाउँको अवलोकन मैले गर्नेछु र त्यहाँको बासिन्दासित पनि मैले सकेसम्म मतलब इन्टरभ्यू लिने, त्यहाँको विशेषताको बारेमा लिने प्रयास गर्नेछु। र यो बन्दीपुरको विषयमा हामी जाँदैछौँ होइन, तिमीले पनि दुई चार शब्द बन्दीपुर गाउँ या बजारको विषयमा भन त।
अब हामी बन्दीपुर जाँदैछौँ। हामी फर्स्टचोटि हो बन्दीपुर अहिले हिँडेको। अब बन्दीपुर पहिलाभन्दा राम्रो छ भन्ने सुन्नमा आएको थियो। अहिले घुमेर हामीले के के छ त्यहाँको विशेषताहरू, बन्दीपुर घुमिसकेपछि त्यो त्यहाँको कुराहरू हामीले अवलोकन गर्नेछौँ।
ल आज मैले यो बन्दीपुर केबल कारको जिपल्यान्ड गर्दैछु होइन भाइ?
हजुर।
जिपल्यान्डमा तयारी गर्दैछ हाम्रो भाइले। मैले जिपल्यान्ड पहिला मतलब सारङकोटको पनि गरेको थिएँ भाइ होइन। यो कति मिटर छ भाइ?
यो 180 मिटर छ।
180 मिटर भनेपछि धेरै लामो छ यो।
180 अरे ल।
धैर्यको साथ मैले गर्दैछु। म आर्मीको मान्छे हो, आर्मीको मान्छे भनेर मात्रै पनि हुँदैन होइन। अब हेरौँ, अहिले यो यति ठुलो चाबी लगाउँदैछ कि अब हेरौँ माथि। ल
कम्फर्टेबल भएको छ भने चाहिँ है।
कम्फर्टेबल छ। हजुर
ठिक छ,
हजुर हजुर।
टाइट बनाइदिउँ।
अब क्षणिक समयपछि बन्दीपुरबाट दमौली पुगिन्छ होइन भाइ?
जिपलाइनबाट तपाईँ जाने हो क्या?
जिपलाइनबाट दमौली।
दमौली पुगिन्छ अरे ल, जिपलाइनबाट जाने विचार छ क्या?
ल ल यो यति नै
उहाँ पुग्ने बेला यो वस्तु बसी चाहिँ समात्नु
एउटाले समाउनु पऱ्यो। हजुर ठिक छ। ल अब रेडी हो?
तर चरपसम्म ल
रेडी।
रेडी पर्सन रेडी भएपछि भन्नु है मलाई।
यो डर लाग्दो रहेछ।
यहाँबाट हो?
हजुर।
यहाँ ल हेर्नुहोस् भाइले, अब उहाँ तयारी भएको थियो भने यहाँ अब खोल्नेको तर्खरमा छ हामी है। बन्दीपुर गाउँको घर हेर्नुहोस् त, मलाई पुरानो गाउँको याद आयो कि पुरानो घर गाउँघरको होइन। हेर्नुहोस् त कति मजाले ढुङ्गे, मेरो गाउँमा पनि यस्तै घर छ, ढुङ्गे घर होइन।
ढुङ्गे घर
हेर्नुहोस् त कति सुन्दर, कति है बन्दीपुर हकिकतमै एकदम सुन्दर गाउँ छ।
हिँड्दै हिँड्दै आउनु न।
ल हेर्नुहोस् त पारीको गाउँ मैले तपाईँहरूलाई लिड गर्न चाहेँ। ल हेर्नुहोस् त बन्दीपुर गाउँ यस्तो सुन्दर गाउँ छ, हाम्रो गाउँ राम्रो गाउँ त्यसै त भनेको रहन्छ क्या। ल बन्दीपुरमा आइसकेपछि यो सबै चिज घुमेर एकदम इन्टरटेनमेन्ट लिनु होला होइन। किन भन्दा बन्दीपुर एकदमै नामले नै काफी छ, नामले नै काफी छ। हाम्रो म्याडम अगाडि अगाडि सवार हुँदैछन्। मैले ल हेर्नुहोस् त मकै बारीबाट लिएर यो रेस्टुरेन्टबाट लिएर धेरै चिजहरू बन्दैछ यहाँ, धेरै चिजहरू बन्दैछ बन्दीपुरमा। मैले फेरि पनि के भन्न चाहेँ भने लङ टुर यो मेरो फर्स्ट ब्लक हो, फर्स्ट ब्लक हो। मैले टाइमले किनकि क्याप्चर गर्न सकेको छैन। यो बन्दीपुरको गाउँ के ल हेर्नुहोस् त एकदमै सुन्दर गाउँ छ, हेर्ने मतलब गाउँ छ होइन। ल देखाउ त पारी लिड गर त होइन, यस्तो गाउँ के होइन। म त घान्द्रुक जस्तो लागिरहेको छ मलाई होइन। म पनि फर्स्ट टाइम हो। पोखराबाट 80 किलोमिटरको डायमा पर्छ यो, 80 किलोमिटरको डायमा पर्छ। हाम्रो बाछाले एकता समाजको जति पनि हुनुहुन्छ यहाँ टुक्री टुक्रीमा मैले भेट्दैछु। हाम्रो समाज राम्रो समाज त्यसो भनेको छैन। यो गाउँ ल हेर्नुहोस् त, यहाँ गएर बस्नको आनन्द कुछ और छ, कुछ और छ। ल हेर्नुहोस्, हेर्नु हरियालीको बिचमा एकदमै हाम्रो यता काकालाई पनि देखाउ त, काका एकदमै आफ्नो धुनमा हुनुहुन्छ क्या, आफ्नो धुनमा। मस्तराम काका, मस्तराम काका।
गाडीमा सन्चरी चाहिएन, हिँडेपछि पाइहाल्यो।
केबुल कारमा आउँदाखेरि के भारी हुन्थ्यो र नि हामीलाई नि,
हो त नि।
हो त नि,
म सन्चो आउँथ्यो।
त्यस्तो घाम घाममा बन्दीपुरको उकालो हिँड्दैछ नै फेरि यहाँ।
ओ my God, Bandipur त्यसै त भनेको रहन्छ क्या। ल हेर्नुहोस् त, यो डाँडा काँडा यो घर त्यसै बन्दीपुर भनेको छैन, त्यसै बन्दीपुर भनेको छैन के। ल हेर्नुहोस्,
यो यसैलाई बन्दीपुर भनिने यो
यसको विशेषता त हामीलाई चाहियो नि त काका, होइन?
चाहियो
तर हामीलाई पनि थाहा छैन, तर त्यहाँको सम्बन्धित मान्छे सोधेर हामीले त्यो पत्ता गर्नु पर्यो।
सोधेर त्यो पक्का अपलोड गर्ने हो, नत्र भन्दा कुनै अर्थै छैन।
हो, अर्थै छैन। हामी आयो घुम्यो गयो त हामीले जति पनि युट्युब बनाइन्छ भने काका होइन, नलेज त हुनु पर्यो नि हाम्रो युट्युबको साथीहरूलाई।
हजुर, त्यो भित्र वास्तवमा त्यो भित्रको विशेषता के हो त, त्यसलाई हामीले बुझ्नु पर्यो।
हो, बुझ्नु पर्यो।
र नभए यहाँको चाहिँ स्थानीयवासीहरूसँग अलि पुरानो मान्छेहरूसँग बुझेपछि थाहा हुन्छ यहाँ बन्दीपुरको विशेषता के हो।
हजुर, थाहा हुन्छ त्यो अवश्य पनि के हो।
अब यो डाँडा काँडामा अब एउटा केबल कार यहाँ उतापट्टि कस्तो गाउँ छ त्यो डाँडाबाट उता हेरौँला, खासै ठुलो बस्ती पनि होइन यो।
हो हो हो, होइन, तर कति राम्रो के काका, हेर्नुहोस् त गाउँ हेर्नुहोस् त कति हो।
यस्तो बसेर यस्तो गएको फाल्टो डाँडा।
हो, यो हाम्रो दिदी भनौँ या बहिनीले यो के हो, लिस्नु हो बहिनी? यो क्यार्नु भएको त नि यो डर है। मलाई त पुरानो जमानाको मान्छे म याद दिलाइदिनु भयो लिस्नु। तपाईँले यो अझै पनि घरमा राख्नुहुन्छ, घरमा लगाउनुहुन्छ है? यो सफाइ गर्नुभएको यतापट्टि के बन्दीपुर बजार भन्छ बहिनी? ए ल ल।
कहाँ हो तिमीहरू?
बन्दीपुरको केबल कार चढिसकेपछि यहाँ बन्दीपुर बजारमा एउटा रेस्टुरेन्ट होइन दिदी? तपाईँको कुन चाहिँ रेस्टुरेन्ट हो दिदी यो?
Bandipur guest house.
हजुर, Bandipur guest हाउसमा म आएँ।
Bandipur guest house.
आउँदाखेरि यहाँ धेरै चिज सजाएर राखेको देखेँ के दिदी। यो चिजको बन्दीपुर भनेर के किन राखियो नाम भन्नुहोस् त दिदी?
मलाई थाहा छैन यो।
थाहा छैन। अब चलो ठिक छ, यो तपाईँले राख्नुभयो, यो के हो दिदी? यहाँ गौतम बुद्धको देखेको छु।
बुद्धको उसमा
गौतम बुद्ध भयो, पिपलको जरा भयो, यो
हजुर
पिपलको जरा अरे यो।
जरा यो।
हजुर, गौतम बुद्ध, हजुर, शान्तिको महल।
हजुर।
अनि यो के हो त दिदी? यो देखाइदिनु, यो यसको विषयमा बताइदिनु।
खै
यहाँ
यो छत्री भयो घाममा ओर्ने,
यो यो छत्री केमा ओढ्ने अरे?
घाम पर्दा ओर्ने घरमा
घाम पर्दा ओढ्ने। यो किन यो पुरानो टाइपराइटर तपाईँले सजाएर राखेको कि के हो?
सजाएर राखेको भाइ।
ए सजाएर राखेको। यो पहिला के राजाले चलाएको हो कि के हो?
हो, राजाले चलाएको।
खै हाम्रो बाबाले पालेको होला नि।
हो, हजुर हजुर।
अब यहाँ बेली ठेकिराख्नु
यहाँ चाहिँ यो छ, यहाँ हलो छ, यहाँ यो खोक छ, लिडको खोक छ, यहाँ जुवा छ,
ल हेर्नुहोस्, ल दिदी यता देखाइदिनुहोस्। हलो दिदी, हलो जुवा, यो के अरे यो दिदी?
यसलाई उ भन्छ
यहाँ खोप, अनि उता यता मोही पार्ने मदनी।
खोप, मै पार्ने मदनी, यो सबै तपाईँले सजाएर राख्नु भयो रहेछ नि दिदी, के हो यो?
अर्कै भन्छ क्या यसलाई।
मधुस।
ल
मधुस, मधुस, ल हेर्नुहोस् होइन,
पहिलाका बुढाबुढीले पैसा राख्ने मधुसो यो।
मधुस हो। ल हेर्नुहोस् त,
ए
ल हेर्नुहोस् यो हो, यसलाई तपाईँको भन्छ भोटे ताल्चा।
भोटे ताल्चा, भोटे ताल्चा, ल हेर्नुहोस्।
हो, यसलाई भन्छ भोटे ताल्चा। ल हेर्नुहोस् यो एकदम विलुप्त हुँदैछ अहिले।
हो,
यो भोटे ताल्चा यो हाम्रो आउने पिँढीले देख्नुपर्छ।
पिँढीले देख्नुपर्छ र जान्नु पनि पर्छ।
पर्छ।
यो हाम्रो
यसरी संरक्षण गर्नुभयो रहेछ कि पुरानो चिजहरूलाई है।
सजाएर राख्नु भयो रहेछ कि दिदी, यसरी नै सजाएर राख्नु होला दिदी होइन। हाम्रो पिँढा नाति पलातीले जान्नु पर्यो क्या दिदी होइन। यो अब त बन्दीपुरमा आइसकेपछि यहाँ आएर अवश्य पनि हेर्नु त, यो मासु काट्ने अचानो होइन दिदी।
नहरा जागोस् हाम्रो संस्कार।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो पुरानो के हो दिदी? डेक, डेक, डेक।
डेट पहिलाको।
ल हेर्नु झाँतो, ल हाम्रो म्याडमले झाँतो चलाउँदैछन्। ए झाँतो, झाँतो पनि रहेछ यहाँ, हेर्नु त।
यहाँ
ओ my God, यो हाम्रो भोटे कुकुर भोटे पनि रहेछ यहाँ, टोक्दैन नि दिदी। ल हेर्नुहोस्, ए मासु काट्नेबाट झाँतो, ढेकीबाट लिएर सिरौटोबाट लिएर सबै चिज यहाँ एकदम पुरानो सजाएर राख्नु भएको रहेछ।
अब यहाँ फेरि पिस्ने आएछ सिरौटो यस्तै पिस्ने।
यहाँ आएर सम्पूर्ण जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ अवलोकन गरिदिनु होला।
यो हलो जुवा, यो नारा,
ल हलो जुवा नारा हेर्नुहोस् त, पुरानो जमानाको फेरि ल हेर्नु।
नारा हलो जुवा। अब यहाँको विशेषता
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहे। मैले आज यहाँको पुरानो बासिन्दालाई भेटेँ। उहाँलाई बन्दीपुरको विषयमा दुई चार शब्द बोल्नुको लागि यहाँको बन्दीपुर भनेर होइन काका, काका यता आउनुहोस् त, कसरी नाम राखियो बन्दीपुर भनेर, कसरी चिनिन्छ होइन, यहाँ कैयौँ विशेषता होला नि। अब मैले यहाँ तपाईँको यो रेस्टुरेन्टमा पसेँ, धेरै चिज सजाएर राखेको छ होइन सर। यो हाम्रो नेपालमा होइन धेरै चिजहरू छ होइन, यो बन्दीपुर भनेर कसरी चिनियो त सर?
अब यस्तो छ, यो बन्दीपुर 200 वर्षभन्दा पुरानो बस्ती।
हजुर हजुर
यो बस्ती चाहिँ पहिला मगर बस्ती,
मगर बस्ती।
मगर बस्ती भएको हुनाले तपाईँको बन्दी भनेको वन भनेको र दी भनेको पानी,
हजुर।
ए
ती भनेको पानी।
ए वन भनेको ओ हजुर हजुर
बन्दीपुर त्यसरी नाम रह्यो।
ए
हजुर।
त्यसपछि तपाईँको मगर बस्ती पछि त्यसपछि यहाँको बन्दीपुरका नेवारहरू चाहिँ भक्तपुरबाट व्यापारको सिलसिलामा यहाँ
अच्छा।
यहाँ
हजुर हजुर
250 वर्ष पहिले
अगाडि
हजुर
त्यो आउने क्रममा मगर अरू जातिहरू विस्थापित भए होइन।
हजुर हजुर हजुर।
त्यसपछि नेवारहरू भक्तपुर, किर्तिपुर र बनेपाबाट यहाँ आएर व्यापार गरे।
भने
ओ हो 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 हो।
र व्यापार गर्नुको कारण चाहिँ तपाईँको यो बन्दीपुर ट्रान्जिट पोइन्ट हो, तपाईँको तिब्बतदेखि इन्डियासम्मको
हजुर
इन्डिया यता
हजुर हजुर
तपाईँको चितवन ठोरी सुन्नुभयो होला,
औ दूर गर्ने ठाउँ थोरी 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 थोरी
हजुर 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 हजुर
नरकटिया ठोरी, त्यो र यसको डिस्टेन्स नजिक छ। र यहाँबाट के अरे
हजुर
बुटुल जान
लेक मनाङ
मनाङ
मनाङ मुस्ताङ।
मुस्ताङ नजिक पऱ्यो, तिब्बत पऱ्यो।
हजुर हजुर हजुर
त्यो डिस्टेन्सले गर्दाखेरि यहाँ चाहिँ तपाईँको व्यापारिक केन्द्र,
थोरी इन्डियाको थोरी चाहिँ
हजुर
सामान ल्याउने, हजुर तपाईँको इन्डियाबाट सामान ल्याउने ठोरीमा राखेर
यहाँबाट नजिक पर्यो
हजुर।
र केही स्टोर चितवनमा गएर चितवनबाट यहाँबाट डिस्ट्रिब्युटर गर्ने ठाउँ हो।
ओ हो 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 हो।
त्यस कारणले यो व्यापार केन्द्र भएको हो
हुनाले
हजुर हजुर
है।
चाहिँ यसलाई बन्दीपुर
अनि आजभन्दा 80-90 वर्षको अगाडिको कुरा हो।
हजुर।
र यहाँको सदरमुकाम चाहिँ 2025 सालमा दमौली सर।
ए दमौलीमा। हजुर हजुर हजुर।
त्यसपछि व्यवसायी हो, उनीहरूले आफ्नै गेस्टलाई टार्गेट गरेर राखेको हुन्छ।
हो।
अब फाइदा र बेफाइदा भन्ने कुरा अब तपाईँको केबल कार आएपछि यसको प्रमोसन त गर्नै परिहाल्छ
राखेको
हो हो
पर्यो
होइन। उहाँको प्रमोसनमा हामीले पनि केही फाइदा त
केही न फाइदा पाउनु
ले हो, निश्चितै छ, घाटा छैन, जे होस् प्लस पोइन्टमै
निश्चित नै छ, घाटा त छैन, प्लस पोइन्ट
पोइन्ट प्लसै हुन्छ।
हुनुहुन्छ होइन।
व्यापार आफ्नो आफ्नो हो होइन।
हो
के अरे ठुलो छारीमा ओट पाउँछ भन्ने जस्तो।
अनि सर यहाँ विशेष गरेर यहाँ पहिला कुनै राजा महाराजाहरू बसेको 22 24 राजाको टाइममा बसेको ठाउँ हो कि के हो, त्यस्तो हो कि?
यो चाहिँ तपाईँको के भने तनहुँसुरको राजा मुकुन्द सेन पालपाली, त्यसको
ए
ओ हो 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 हो
रूप पर्छ यो।
ए
तपाईँको यहाँ एउटा खड्गदेवी मन्दिर छ,
हो हो
देवी मन्दिर।
उसको सेनको पालाको तरवार हो।
हिजो अस्ति खोल्यो नि त्यही मन्दिर हिजो अस्ति।
हजुर हो, त्यो सेनको पालाको हो।
ए
त्यो सेनको पालाको एउटा वीर पुरुषको एउटा हतियार
साथी चाहिँ यति ठुलो लगानी गरे त नि यहाँ
गरे त नि। हो
होइन।
भन्ने कुराले हामी अब
तपाईँको बन्दीपुरको एउटा विशेषता के छ भने अब नेपालीहरूलाई त कमन होला,
कमन होला।
हो हो हो
जुन तपाईँको मूल बजार देख्नु भएको छ नि त्यो आर्किटेक्ट देखेर युरोपियनहरू पक्क पर्छ।
हो हो हो
अर्को कुरा तपाईँको नेपालमा ट्राफिक फ्री भनेर चिनिने सहर सायद यो एउटा मात्र होला है।
हो हो बन्दीपुर।
तपाईँको पहिला गाडी कुद्थ्यो बिचमा, हामीहरूले धेरै प्रयासमा त्यो गाडी रोकेको, सबै ढुङ्गा ओछ्याएको,
हो हो
हो
त्यो बाजेको पालामा त्यही ढुङ्गा थियो, अहिले हामीले त्यही लगाएको।
त्यही
ए
त्यो टुरिज्ममा प्लस पोइन्टको लागि पहिला गाडी कुद्थ्यो, त्यस कारणले अहिले त्यो यहाँको विशेषता भनेको बजारै हो।
हो
ल
अर्को कुरा हिमाल भन्ने कुरा जहाँबाट पनि देखिन्छ, पहाड छ, हामीलाई त कमन
देखिन्छ।
हो हो हो।
हो। एउटा अर्को
तपाईँले नेवारीको कुरा ल्याउनु भयो, नेवार यहाँ कति छ त नि? नेवार गाउँ
नेवार तपाईँको 100% नेवार।
100% नेवार। ल म पनि नेवारै हो। अब मैले एउटा युट्युब च्यानल चलाउँछु, तर जातित्वको कुरा होइन, तर यसमा नेवार धेरै छन्।
हजुरको शुभ नाम, घर चाहिँ?
मेरो नाम विष्णु श्रेष्ठ सर, पहिला पर्वत, अहिले पोखरा लेक साइड हो। एकदम खुसी लाग्यो सर होइन, तपाईँले यहाँको विषयमा होइन दुई चार मतलब एकदमै हामीले बन्दीपुर बन्दीपुर भनिन्थ्यो। हामी पोखराबाट लगभग 3 बसको मेरो जति पनि हाम्रो समाजको टिमवर्क मैले लिएर आएको छु यहाँ होइन, कसैले पनि त्यति खुलेर बताउन सकेन क्या। तपाईँले दुई चार शब्द मेरो च्यानलमा भनिदिनु भयो। अब जाँदा जाँदा मैले के भन्न चाहन्छु भने सर, मेरो जति पनि युट्युब च्यानल हेरेर बस्ने साथीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब एकचोटि बन्दीपुर आएर हामीलाई पस्कन दिनु पर्यो,
हजुर। हो हो हो
हो।
त्यो स्वाद खाइदिनु पर्यो।
हो
जे नेचर छ, खानेकुरा छ, कल्चर छ, हाम्रो भाषा छ, संस्कृति छ, त्यो एउटा स्वाद लिइदिनु पर्यो।
नेचर छ हो त्यो। हजुर हजुर हो एकदमै एकदमै। अब जति पनि मैले हेर्नुहोस् धेरै साथीहरूको मैले इन्टरभ्यू लिएँ होइन, तर उहाँले अहिले जो बन्दीपुरको कल्चरको विषयमा एकदमै डिटो हिसाबले बताउनु भयो, तपाईँहरूलाई प्रत्यक्ष मेरो च्यानलमा हेरेर थाहा लाग्यो होला। एकचोटि बन्दीपुर आइसकेपछि अवश्य पनि घुमेर जानु होला भन्दै
जानु होला। र यो बन्दीपुर के अरे यो छ
Bandipur guest house
Bandipur guest हाउसमा आएर यहाँ चाहिँ सबै पुराना हाम्रा पुरानो जमानाका हाम्रा बाबुबाजेले चाहिँ युज चाहिँ
पुराना
गरेको सामानहरू।
गरेका सामानहरू चाहिँ उहाँहरूले चाहिँ गरेका सामानहरू मधुसदेखि ल्याएर जुवा, हलो चाहिँ
गरेको सामान संरक्षण गरेर राख्नुभएको छ नि एकदमै।
अहिले चाहिँ हामीले डिस्प्ले नगरेको, काम रिनोभेट भएको छ, भित्र
झाँतो सबै यहाँ चाहिँ आएर अवलोकन गर्नुहोला।
डिस्प्ले भयो भए त एकदम मजा हुन्थ्यो देखाउनलाई,
र यो रेस्टुरेन्टमा आएर तपाईँहरू पक्कै पनि एक रात चाहिँ हल्ट गर्नुहोला। जति पनि यो बन्दीपुरमा आउनुहुन्छ असाध्यै सुलभ र राम्रो हुन्छ।
राम्रो थियो है।
उहाँको प्रोपाइटर हजुरको नाम?
म पत्थर प्रधान।
पत्थर प्रधानै हुनुहुन्न रहेछ।
पत्थर प्रधानलाई उहाँलाई हामीहरूलाई उहाँको चाहिँ यहाँ पसलमा यहाँको चाहिँ गेस्ट हाउसमा आएर पक्कै अवलोकन गरेर यहाँ आएर बसिदिनु होला भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ।
हामीले त एकदम। अनि दर्शकबिन ल हेर्नुहोस् त, यो बन्दीपुरको गाउँमा हाम्रो काका फ्यामिली काकीहरू एकदमै नेचुरल गाउँ छ।
र
मलाई त यस्तो लाग्यो कि यहाँ एक बार फर्स्ट टाइम आएको, बार बार आउन मन लाग्यो क्या मलाई। किन हो किन म आर्मीको मान्छे जोसेर बात गर्न मन लाग्छ।
मन्दिर इलाका होला
ल हेर्नुहोस् हुलास, ल हेर्नुहोस् त यो गाउँ कति सुन्दर स्मरणीय हो, एकदमै रोमान्टिक गाउँ छ।
यो एकदम मिठो
के हो चाहिँ यो? अन्त यो त ऊ जस्तो नस्पति।
ल हेर्नुहोस् त कस्तो प्राकृतिक देनले भरिएको गाउँ छ। हाम्रो बन्दीपुर राम्रो बन्दीपुर त्यसै भनेको छैन। ल हेर्नुहोस्, जति पनि युट्युबको साथीहरू हुनुहुन्छ, यो मेन बन्दीपुर बजार के बन्दीपुर बजार हो यो होइन। मन्दिर पनि छ एकदम। बन्दीपुर आइसकेपछि यो छोड्नै नहुने जग्गा। ल हेर्नुहोस्, एकदम स्मरणीय जग्गा, मनमोहित दृश्यहरू, बन्दीपुर बजार। यो ल हेर्नुहोस्, मैले बन्दीपुरको विषयमा यहाँको एकदम पुरानो बासिन्दासित मैले इन्टरभ्यू पनि लिएँ। यहाँ आइसकेपछि, बन्दीपुर आइसकेपछि यो छुट्टै नहुने जग्गा। ल हेर्नुहोस् त कति मजाको, एकदमै मलाई गाउँघरको याद आयो। ल हेर्नुहोस्, गाउँघरको याद आयो। बन्दीपुर आइसकेपछि यो जग्गा एकदमै छुट्टै नहुने जग्गा, स्मरणीय जग्गा, स्मरणीय जग्गा, मनमोहित गर्ने दृश्य, पुरानो जमानाको हाम्रो नेपालको झन्डा, हाम्रो नेपालको झन्डाबाट लिएर कैयौँ चिज छ यसमा। सम्पूर्ण जति पनि सदस्यहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, यहाँ आएर घुमिदिनु होला। सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई यो बन्दीपुरको खड्कदेवी मन्दिरको विषयमा आज मेन पुजारी हामीले भेटियो। मेन पुजारीको विषयमा हाम्रो मतलब वात्सल्यता समाजको अध्यक्षज्यूले सानो इन्टरभ्यू लिएर उहाँलाई सोध्नु पर्यो।
उहाँको बारेमा
ल दाइ,
thank you. हाम्रो वात्सल्यता समाजका उपाध्यक्ष विष्णु श्रेष्ठज्यूले मलाई आज हामी वात्सल्यता समाज परिवारलाई एउटा भ्रमणको रूपमा लिएर हामी अब बन्दीपुर केबल कारद्वारा यहाँ हामी उत्रेर फेरि बन्दीपुर बजारको अवलोकन गर्दै गर्दा आज हामी खड्कादेवी मन्दिरलाई, खड्कादेवी मन्दिरको बारेमा पनि केही बुझौँ जानौँ भनेर हामी खड्कादेवी मन्दिरको बारेमा बुझ्नको लागि यहाँ आउँदै गर्दा हामी अकस्मात यही मन्दिरमा कार्यरत पुजारी आदरणीय पुजारीज्यू, हजुरको नाम छ भरत मणिज्यूसँग भेट हुन पुग्यो। मैले एक दुई क्वेसन गर्दैछु, यो विषयलाई हजुरहरूले मनन गरिदिनु हार्दिक अनुरोध गर्छु। पुजारीज्यू नमस्कार। आज हामी पोखरादेखि वात्सल्यता समाज
अलि चर्को बोल्नु पर्यो दाइ, चर्को।
परिवार बन्दीपुर केबुल कारद्वारा यहाँ आइपुग्यौँ र खड्कादेवी मन्दिरको बारेमा सोध्न चाहँदै गर्दा पुजारीज्यूले यो भनिदिनुको पुजारी यो खड्कादेवी मन्दिरको बारेमा मोटो छोटो मोटो कुरा राखिदिनु हार्दिक अनुरोध गर्दछु। हजुरले राखिदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। वात्सल्य एकता समाज भन्नुभयो
वात्सल्य एकता समाज पोखरा।
वात्सल्य एकता समाज पोखरा।
पोखरा।
का अध्यक्षज्यू र अन्य पदाधिकारीज्यूहरू, विशेष गरेर परिचयको सन्दर्भमा बहादुर सिपाही जसले चाहिँ के छ त ठुलो चाहिँ के छ त नेपालको परिचय राख्ने गरेर ठुलो बहादुरी देखाउनु भएको विषयमा आम नेपालीहरूलाई चाहिँ के छ त युट्युब अथवा अन्य सञ्चार माध्यमबाट पहिले नै परिचित भएको व्यक्ति साथमा पाउँदाखेरि चाहिँ के छ त मलाई पनि खुसी लाग्यो उहाँसँग भेटघाट गर्न पाउँदा।
Thank you sir.
अब विशेष गरेर अब म यो मन्दिरको चाहिँ पुजारी हुँ। यो मन्दिर यहाँ रहेका तमाम जातिहरूको सर्वजातीय संलग्नताको रूपबाट स्थापित, प्रतिष्ठित र चाहिँ के छ त पूजित चाहिँ मन्दिर हो यो। विशेष गरेर चाहिँ के छ त यहाँ मगर जातिहरू, कामी जातिहरू सबै जति पनि छन् सबैको संलग्नता यसमा हुन्छ र छ।
हजुर हुन्छ, हजुर
र ब्राह्मणले चाहिँ गराउने, अरूले गर्ने यस्तो किसिमको चाहिँ के छ त प्रचलनमा यो स्थापित मुकुन्द सेन राजाले चाहिँ के छ त सब्सक्राइब गरेर चाहिँ नेपाल अधिराज्यभरि चाहिँ के छ त अझ संसारभरि प्रख्यात गराइदिनु हुन
गर्ने विनम्र।
सबैलाई अनुरोध गर्दै सबैले उहाँ मार्फत, उहाँको युट्युब मार्फत तमाम नेपाली र संसारभरमा चाहिँ के छ त व्यापक रूपमा रहेका नेपाली जातिहरूलाई जगत जननीले चाहिँ कल्याण गर्ने छिन्, गरून् भन्ने अपेक्षा गर्छु।
हस्, धन्यवाद गुरु, धन्यवाद गुरुजी,
ओ my गड, पण्डितजीको यति मिठो कुरा होइन, मिठो कुरा मेरो विषयमा यति होइन, तपाईँले सायद सामाजिक सञ्जालमा सुन्नुभएको थियो होला, यति मिठो कुरा भनिदिनु भयो कि होइन, यहाँको मतलब ऐतिहासिक कुरा पनि बताइदिनु भयो पण्डितजी। मैले यो अपेक्षा गर्छु कि पण्डितजी तपाईँले होइन यस्तै सेवा अझै 100 साल गर्दै राख्नु होला। मेरो दुवा छ कि तपाईँको 100 साल आयु होस् भन्दै मैले हाम्रो बाछाली एकता समाजको टिमबाट तपाईँलाई कामना पनि गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
Thank you so much. सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई मैले तपाईँहरूलाई बन्दीपुर केबल कारको सारा एक्टिभिटिजहरू तपाईँलाई मैले क्याप्चर गरेर देखाएँ। जिप ल्यान्डिङ पनि मैले हाने, यहाँको कर्मचारी म्यानेजरसित पनि मैले तपाईँको इन्टरभ्यू देखाएँ, यहाँको वेटरबाट लिएर सम्पूर्ण गार्डबाट लिएर यहाँको विवरण, बन्दीपुर गाउँको विशेषताको विषयमा सम्पूर्ण इन्टरभ्यू मैले तपाईँहरूलाई यो गोप्रो हिरो 10बाट क्याप्चर गरेको छु। कस्तो लाग्यो, कस्तो लाग्यो? यो मेरो फर्स्ट ब्लग हो बाहिरको। बन्दीपुर हकिकतमै आएर घुम्ने जग्गा छ। सम्पूर्ण देश विदेशमा रहने मेरो युट्युबको साथीहरूलाई मैले के भन्न चाहन्छु भने पोखराबाट 80 किलोमिटरको डायामा यो बन्दीपुर केबल कार पर्छ। यहाँ आएर साइक्लिङ र जिप ल्यान्डिङ होइन र यो केबल कार सम्पूर्ण मजा लिनु होला, रेस्टुरेन्टको मजा लिनु होला भन्दै हामी दुई जोडी यस ब्लगमा जति पनि क्याप्चर गरेको छु हेरिदिनु होला।
जिपल्यान्ड, केबल कार।
जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै अब दुई चार शब्द बन्दीपुरको विषयमा मेरो म्याडमले बताउनु पर्यो। ल
सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा नमस्कार। र आज हामी यो बन्दीपुरको भ्रमणमा आएका थियौँ। एकदमै रमाइलो लाग्यो। यहाँ जिपल्यान्ड, साइक्लिङ, यो केबल कार, एकदमै केबल कार यहाँको एकदमै राम्रो रहेछ। एकदम पहाडमा छ, हाइटी रहेछ, एकदम डर पनि लाग्यो, एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। आजको दिन एकदमै राम्रो लाग्यो। यो बन्दीपुरमा कोही आउनुभएको छैन भने फेरि फेरि आएर यहाँ घुम्नु होला, एकदम राम्रो छ।
यति हो, यति मात्रै होइन भाइ, पर्ख पर्ख पर्ख, जतिले पनि सब्सक्राइब गर्नुभएको छैन विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। हो, मैले च्यानल खोलेको 4 महिना भयो, यति माया र सपोर्टले यहाँसम्म पुर्याइदिनु भएको छ। आशा छ यसरी नै माया गरेर अगाडि बढाइदिनु होला।
बढाइदिनु होला।
Thank you so.